ल अब यसपछि मेरो पाला आउँछ। मेरो सामान धेरै छैन, थोरै छ। थोरै भए पनि महँगो छ। अचार किनेछु, यो अचारलाई महँगो पर्छ। आँपको अचार रे, आँप देखाइरहेको छैन। अब कति रुपियाँ लान्छ एक डब्बा, कुन ठाउँबाट प्याकिङ भएको। गाउँघरतिर खाइन्थ्यो, यहाँ आँप त पाउँछ, तर पनि अब ठिक छ, आफूले ल्याइहाल्नु पर्छ। पहिला मार्केटमा काम गर्दा खान्थ्यो, त्यस्तो याद आयो कि कहिलेकाहीँ चल्नु नभए नि हुन्छ। अब मेरो पालो आयो। यहाँ क्यासियरमा यो सामानको बिल भइसक्यो भने मेरो पालो आउने। सबै ठाउँमा त्यस्तो लागिरहेको छ लाइन। यहाँ भनेको एकदम सिस्टम तरिकाले हो। रेट यति घटाइदिनु न, पहिला 500 भनेर आउने नेपालमा, पछि 200मा आउने होइन। रेट मूल्य हानिदिएको हुन्छ गभर्मेन्टले, त्यही मूल्यमा घटाउन पाइन्न, बिक्री गर्न पाइन्न। त्यो स्क्यान गर्ने हो, त्यो स्क्यानले चट्ट त्यसरी चाहिँ मूल्य गर्छ। अब अनि बताइदिन्छ। ल अहिले धेरै नबोलाउँ, हेरे यहाँको मान्छेले यो मिडिया हो कि भन्न सक्छन्, केही भन्न सक्छन्। अनुमति बिना भिडियो बनाउनु कुनै मार्केटमा नमिल्न सक्छ, गाह्रो छ। सबै ठाउँमा पल्लै छेउछेउमा यस्तै हो।